वीरेन्द्र हिमानी अहिले जसरी देशमा हिँडेका छन्, राम्रो भएर हिँडेका छन्, त्यो नेपाली नागरिकले गर्व गर्ने विषय हो। मान्छे भयो भने भन्छन् अहिले जस्तो हिमानीको जुन प्रशंसा आउँछ त्यो त राम्रो विषय हो नि। अनि त्यो प्रशंसाकै भरमा नेताहरूले राम्रो काम गरे भने त गणतन्त्र जाँदैन नि।
हो
नेताहरूले राम्रो काम चाहिँ नगर्ने अनि पूर्व राजपरिवारका सदस्यहरू चाहिँ अलि राम्रो मिठो शिष्ट भएर हिँड्यो भने डाई गर्ने। यो सडक तात्ने भनेको अहिले राजाबादीले भने जस्तो सडक तातेपछि चाहिँ विकल्प राजै हुन्छ, त्यो पनि किटान भएन, त्यो किटान छैन अहिले।
भन्ने चाहिँ छैन।
सडकले नै त्यतिखेर के भन्छ, सडकलाई भन्नको लागि त सेनाले के भन्छ त्यो पनि जोडिने भयो। आन्दोलनमा चाहिँ राजावादी नै उठाउँदा हिजो त्यत्रो शक्ति लगाएर उठाउँदाखेरि त राजावादी आन्दोलन अगाडि गएन। अब होला राजाको सोच अहिले नेपाली जनमानसबाट हराइ पनि हाल्दैन, उठेर धेरै माथि पुग्ने अवस्था पनि आएको छैन। राजावादी आन्दोलनको अहिले राप्रपाको गतिविधि हेर्दा त राप्रपाको अस्तित्वमाथि नै सङ्कट आएको छ। लिङदेन र राणाकै बिचमा टसल चर्किया छ।
हो
अब उनीहरू दुइटैकै बिचमा टसल चर्किएर दुईवटा पार्टी भयो भने एक तको बबुरो राप्रपा त्यो पनि फेरि अहिले फुट्यो, कमल थापा पहिले फुटेको थियो, अहिले फेरि फुट्यो भने झन् तहस नहस हुने स्थिति आएर अब राजावादी आन्दोलन होइन कि राप्रपाकै आन्दोलन पनि सङ्कटमा जाने स्थिति छ।
हो ए
यदि साँच्चीकै राजावादी शक्ति चाहिँ एकजुट हुँदै गएको भए त्यो शक्तिमाथि चाहिँ राजाको चाहिँ हस्तक्षेप नभएको भए स्थिति अलिकति पोजिटिभ भएर अगाडि जान्थ्यो।
हो
राजाको सुर पनि के हो भने आफूले भन्या मान्छेको नेतृत्वमा राजावादी आन्दोलन चलाउन खोज्ने, राजाले भनेको मान्छे त अब हिजो तुलसी गिरी ल्याए, अहिले सुवेदी लिएर आए, अब यस्तो मान्छे ल्याएर त आन्दोलन त झन् तहस नहस हुन्थ्यो र भयो पनि।
हो हो
राप्रपा के अरे एमाले काङ्ग्रेस माओवादीकै भोटरहरू त्यहाँ हेर्न र सुन्न आएका थिए अनि फर्केर तिनीहरू आफ्नो ठाउँमा फर्के। त्यो स्थितिले हेर्दाखेरि मलाई लाग्छ कि अहिले व्यवस्थित रूपले राजावादी आन्दोलन उठ्न सक्ने सम्भावना छैन। राज्य विप्लव भनेको त त्यो त पञ्चायतकालमा त फाँसीको सजाय हुन्थ्यो, अब अहिले फाँसी छैन, जन्मकैदसम्म हुने मुद्दा त त्यो मुद्दे प्रमाणै न पुगेन भनेर त्यो मुद्दै खारिज गरिदियो।
हो होइन, त्यसमा यो भयो भन्ने ठान्नुहुन्छ?
अनि त्यो राज्य विप्लव लाग्ने मुद्दा चाहिँ होइन कि मलाई पनि त्यो पहिले के लागेको थियो भने उनी तारिकमै छुट्छन् जस्तो लागेको थियो।
ए हो
दुर्गाले यसो हेर्दाखेरि त सहकारीको पैसा तिर्नु पर्दैन भने हल्ला राम्रो देखिने, त सहकारीको पैसा भने त कुनै सरकारी पैसा होइन, जनताको पैसा हो।
हो जनताकै पैसा हो, त्यो त बचतकर्ताकै पैसा हो।
अब त्यो जनताको पैसा सहकारीले लिएर जुन लगानी लगाएको थियो, मान्छेलाई के आशा चरण कहीँ यो मिना पो हुन्छ कि भनेर ऋण खाने मान्छेले ऋणै तिर्दैनन्।
हो हो
दुर्गाको स्वभाव हो। अब उनी त्यति पोलिटिकल मान्छे होइनन् मैले बुझिया, र उनले
तर सिधा बोल्ने मान्छे होइन, जे मन लाग्यो भन्नाले जे मुखमा आयो त्यो सिधा बोल्छन्, मनमा चाहिँ लुकाउँदैनन् कुरा त।
राजनीतिक कुरोकानी जे मुखमा आयो अनि उनले नन पोलिटिकल भएको हुनाले गाली गलौज जे जे भन्नुपर्छ जम्मै आउँछ।
ए
म चाहिँ राजनीतिमा पनि त लागेको कुरो जम्मै भन्न पाइँदैन नि।
हो
म ऋणको दुरुपयोग भएको नभएको कुरो उनको भयो र उनले ब्याङ्किङ कारोबारमा एउटा निराशा ल्याउने कुरो जुन गरेका छन्, म चाहिँ अब त्यो जस्तो अहिले सहकारीको सबै पैसा सरकारले दिनुपर्छ भन्छन्, सहकारीको पैसा लिएर मान्छेले दुरुपयोग गरे अनि केही फटाहरूले अझ दुरुपयोग गरे, ऋण लानेले ऋण तिरेन, त्यो सबै पैसा सरकारले तिरेर साध्य हुने स्थिति बन्दैन।
हो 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 हो। यति बेला हामीसँग संवादको लागि वरिष्ठ कम्युनिस्ट राजनीतिज्ञ तथा बामपन्थी नेता राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
हजुर, परसाई चैत्र 15 गते तिनकोटे घटनामा सरकारले विभिन्नवटा मुद्दा लगाएको थियो, राजद्रोहको, राज्य विप्लव अथवा सङ्गठित अपराध, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान मुद्दा, हरेक मुद्दा थियो। तर अहिले सरकारले उनलाई 4 महिना पछाडि, सरकारले भन्दा पनि उनलाई अहिले विशेष अदालतले उनलाई अब धरोटीमा छोडेको अवस्था छ, 28 लाख धरोटीमा। अब तिनकुने घटनामा 3 लाख र ब्याङ्किङ कसुरमा चाहिँ 25 लाख धरोटीमा छाडेको छ। सङ्गीन आरोप थियो, दुर्गा प्रसाई छुटे। अब यो राजावादीको आन्दोलन कसलाई अब यो राजावादी आन्दोलन कसरी अगाडि बढ्ला र उहाँ रिहाई भएको विषयलाई कसरी हेर्नु भएको छ यहाँ?
अनि यो त सरकार नाङ्गो कहाँ भयो भने दुर्गा प्रसाईलाई तिनवटा मुद्दा लाग्यो, एउटा ब्याङ्किङ कसुरको मुद्दा लाग्यो, एउटा सङ्गठित अपराधको मुद्दा लाग्यो के अरे, म चाहिँ तेस्रो राज्य विप्लवको मुद्दा लाग्यो।
हो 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 राज्य विप्लव, कर्तव्य ज्यान मुद्दा पनि थियो।
राज्य विप्लवमा त यति धेरै विषय थियो, आगजनी पनि थियो, ज्यान मुद्दा पनि थियो, अनि सत्तै पल्टाएर नयाँ सत्ता ल्याउने चाहिँ त्यो राज्य विप्लवमा त अहिले त फाँसी छैन, जन्मकैद समेत हुने सवालको माग थियो त्यसमा।
हो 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 हो
अब अदालतले के गर्यो भने यो राज्य विप्लव नै खारिज गरिदियो।
हो ए हो, ए
चाहिँ सबभन्दा राम्रो हो। अनि उनको पक्षमा भएको राज्य विप्लव उनलाई खारिज गरिदियो।
ए राज्यभरि खारेज गरिदियो।
म चाहिँ अब अहिले उनलाई 25 लाख धरौटी भनेको ब्याङ्किङ कसुरमा भने ब्याङ्कमा एक उद्देश्यले ऋण लिएर अर्को उद्देश्यमा प्रयोग गर्यो भन्ने अर्थमा 25 लाखमा लागेको छ भने अब चाहिँ अर्को अनि कुनै घटनाको सङ्गठित अपराधमा 3 लाख धरौटी मागेको छ।
हो हो, तिन कुने घटना, चैत्र 15 को तिन कुने घटनालाई आधारित गरेर सङ्गठित अपराध, ज्यानमार्ने उद्योग, कर्तव्य ज्यान मुद्दा पनि छ।
र यस अर्थमा त दुर्गाले मुद्दा जिते।
हो, मुद्दाले जिते होइन?
चाहिँ त्यो राज्य विप्लव भनेको त त्यो त पञ्चायतकालमा त फाँसीको सजाय हुन्थ्यो, अब अहिले फाँसी छैन, जन्मकैदसम्म हुने मुद्दा त त्यो मुद्दे प्रमाणै न पुगेन भनेर त्यो मुद्दै खारिज गरिदियो।
हो, होइन, त्यसमा यो अदालतको यो निर्णयलाई, यो आदेशलाई तपाईँ त्यसमा स्वाभाविक रूपमा यो सही भयो भन्ने ठान्नुहुन्छ?
म चाहिँ होइन यो म होइन त्यो राज्य विप्लव लाग्ने मुद्दा चाहिँ होइन कि मलाई पनि त्यो पहिले के लागेको थियो भने उनी तारिकमै छुट्छन् जस्तो लागेको थियो।
ए हो
किन आन्दोलन त मान्छेले अहिलेसम्म गर्दै आएका छन्, आन्दोलनमा तोडफोड पनि भएको छ, हिंसा पनि भएको छ।
हो
त्यहाँ तोडफोड र हिंसा भनेको गोली बारुद चलेको छ। गोली बारुद त आन्दोलनकारीसँग थिएन, दुर्गासँग पनि थिएन।
हो हो हो
त्यही कारण चाहिँ त्यहाँ मान्छे मरेका छन्, आग लागि भएको छ, आग लागेको माथिमा पुलिसले फायरिङ गरेका छ। यी सारा कुरोले गर्दा त्यो आन्दोलनकारी सबै शान्तिपूर्ण रूपले काम गऱ्यौँ भनेर भन्छन्, कसैले पनि हिंसात्मक गतिविधि गर्ने कुरो कबुल गरेर मन्तव्य दिएर अगाडि आएको थिएनन्।
हो
जुलुस गर्नको निम्ति आएको मासमा चाहिँ अब मास अब आउनुभन्दा पहिले नै गोली चलेको छ। यी सारा कुरोले गर्दा त्यो मुद्दा चल्ने ठाउँै थिएन। म दुर्गाको पार्ट आफ्नो ठाउँमा होला, तर दुर्गा लगायतका सबैलाई मुद्दा चल्ने ठाउँमा चाहिँ थिएन।
हो।
अनि तैपनि जबरजस्ती मुद्दा लगाए, अनि त्यो जबरजस्ती
अनि तर उनले गाडी जसरी हुर्क्याए त्यो त ज्यान मार्न सक्थ्यो, प्रहरीकै ज्यान लिने उद्देश्यले उनले गाडी हुर्क्याए भनेर राज्यले त्यो ढङ्गले आरोप लगाएर मुद्दा चलाए क्या।
होइन त्यो जति भने पनि अब त्यो त राज्य विप्लवको मुद्दा लगाएको थियो, ती सबै मुद्दा त खारिज भइहाले। म चाहिँ राज्य विप्लवको मुद्दा खारिज भएपछि त्यो
भनेपछि राज्य विरोध मुद्दा खारेज हुनु भनेको अदालतले राम्रो नजिर बसायो।
अदालतले त त्यो अरू दुईवटा मुद्दा भने अहिले ब्याङ्किङ कसुरको मुद्दा यो अहिलेको घटनासँग जोडिने मुद्दा होइन, त्यो अर्कै मुद्दा हो। किन ब्याङ्कको ऋण त उनले धेरै पहिले लिया हुन् र त्यसको दुरुपयोग कि सदुपयोग के भयो भन्ने कुरो त्यो छुट्टै कुरो भयो। म चाहिँ यो आन्दोलनसँग जोडिएको कुरो हो जस्तो मलाई लाग्दैन। त्यसमा धेरै ब्याङ्किङ मान्छेहरू, ब्याङ्किङ सरोकारका मान्छेहरू किन रिसाएका थिए भने उनले पहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर नारा दुर्गाले जुन लगाए त्यसले गर्दाखेरि ब्याङ्किङ अथोरिटीका मान्छेहरू रिसाए, किन ब्याङ्कको ऋण त अरबौँ छ। उनले जुन हल्ला चले अब सहकारीको पैसा तिर्नुपर्छ, उनको हल्लाको कारणले अहिले सहकारी क्षेत्रले लगाएको ऋणमा चाहिँ कसैले फिर्ता गरेको छैन। अनि फिर्ता नगरेपछि ब्याङ्क सहकारी क्षेत्रै तहस नहस भएको छ।
होइन, अहिले त सहकारीका मान्छे जो पैसा उठाउन भनेर सोध्न आउँछन् उनीहरूलाई कालो मोसो लगाएर खेदिएको छ, अहिले भिडियो आइरहेछ।
चाहिँ होइन मलाई दुर्गाले यसो हेर्दाखेरि त सहकारीको पैसा तिर्नु पर्दैन भन्ने हल्ला राम्रो देखिने, तर सहकारीको पैसा भने त कुनै सरकारी पैसा होइन, जनताको पैसा हो।
त्यो त एक ढङ्गको फेरि अराजकता हो नि होइन? हो, जनताकै पैसा हो, त्यो त बचतकर्ताकै पैसा हो।
अब त्यो जनताको पैसा सहकारीले लिएर जुन लगानी लगाएको थियो, मान्छेलाई के आशा चलन कहीँ यो मिना पो हुन्छ कि भनेर ऋण खाने मान्छेले ऋणै तिर्दैनन्।
हो हो
ऋणै नतिर्ने सहकारी अहिले डाँडोलमा छन्।
हो,
म चाहिँ यो दुर्गाकै नेगेटिभ कारण भयो, म चाहिँ दुर्गाकै।
दुर्गाकै कारणले पनि एक ढङ्गले हो।
अनि अब ब्याङ्किङमा उनको कसुर भनेको के भने एउटा कुरोमा ऋण, एउटा विषयमा ऋण लिएर अर्को विषयमा प्रयोग गर्दा उनलाई त कारवाही भयो, यो अलगै कारण हो। तर अहिले जुन उनलाई मुद्दा चलायो त्यो मुद्दाको राज्य विप्लवको मुद्दा त खारिजै भयो, र अर्को त्यो मुद्दा पनि बलजफ्ती यिनीहरूले प्रमाण बनाएको नाममा त्यो 3 लाख धरोटी मागेको छ, त्यो सायद त्यो मुद्दा पनि यिनीहरूले जित्छन्। अच्छा, अब जहाँसम्म दुर्गाको स्वभाव हो, अब उनी त्यति पोलिटिकल मान्छे होइनन् मैले बुझिया, र उनले
तर सिधा बोल्ने मान्छे होइन, जे मन लाग्यो भन्नाले जे मुखमा आयो त्यो सिधा बोल्छन्, मनमा चाहिँ लुकाउँदैनन् कुरा त।
राजनीतिक कुरोकानी जे मुखमा आयो अनि उनले नन पोलिटिकल भएको हुनाले गाली गलोज जे जे भन्नुपर्छ जम्मै आउँछ।
ए
म चाहिँ राजनीतिमा पनि त लागेको कुरो जम्मै भन्न पाइँदैन नि, मनमा आउने बित्तिकै मान्छेलाई तथापि नाम गाली गर्नु पनि भएन, वा उग्र हुनु पनि भएन।
हो, मनमा त हामी पनि कसैलाई चोर फटा लाग्न सक्छ, तर त्यो किटारै गरेर चोर फटा त भन्न मिलेन।
म चाहिँ अनि गाली गलोजकै रूपमा उनी उहिलेर अब यो 2-3 महिना जेल बसेपछि त अलिक केही बुद्धि पनि आयो कि अब सुध्रिने कुरो पनि गर्छन् कि। तर मैले देखाएको थिएँ भने दुर्गाको सङ्गठित रूपले एउटा टिम बनाउने चेतना छैन। उनलाई जे मन लाग्यो त्यही बोल्ने हो, किन उनले पार्टी बनाउने कुरो गरे भने पनि पार्टी बनाएपछि 4 जना 5 जना 10 जना 15 जनाको टिम हुन्छ, त्यो टिमले भनेको कुरो गरेपछि मात्रै पार्टी चल्छ।
त उनीहरूलाई त के छ भने जतिखेर मनमा जे आयो बुरुकते उफ्रेर त्यही कुरो भन्छन्। त्यो भनेपछि त पार्टी भएन, मान्छे त्यो उनको कमजोरी छ। तर अहिले जे होस् उनीमाथि जे दुराग्रह राखेर मुद्दा चलाएको थियो अदालतले उनलाई न्याय दिएछ, ऊ बाहिर आएछन्। अब उनी संयमित रूपले अब पार्टी नै चलाउने हो, राजनीति नै गर्ने हो भने पनि आफूलाई अलिक सुधार्दै अगाडि आउनु पर्यो। सुधार्दै अगाडि आयो भने एउटा परिचय त बन्यो नि उनको, त्यो बनेको परिचयमा राजनीतिक रूपले त्यसलाई प्रयोग गरे भने उनी योभन्दा अगाडि पनि जान सक्ने सम्भावना छ। तर बुद्धि चाहिँ हिजोकै आइरह्यो भने उनी अगाडि जाने होइन, फेरि भड्खडामा पर्छन्। त्यो त दुर्गाको कुरो भयो, के गर्छन् भोलिका दिनमा चाहिँ। तर जे होस् अहिले उनले न्याय पाएका छन्। अब त्यो ब्याङ्किङ कसुरको मुद्दा त अब त्यो यो घटनै नभएको भए पनि त्यो चाहिँ त्यो कसुरको मुद्दामा कुनै पनि बेला पुलिसले कारवाही गर्न सक्ने अवस्था हो। र त्यसमा पनि उहाँले ऋण त्यस्तो बेकुकी नगरेको भए सायद त्यो मुद्दा पनि जित्छन्। कति बेकुकी गरिरहेको छ, किन ऋण त उनले 6 अरब कति ऋण लिएको भन्ने कुरो आएको छ, मा चाहिँ उनी आफै पनि भन्छन्।
हो, उनी आफैले भन्छन्।
त्यसो भएको हुनाले त्यो ऋणको दुरुपयोग भएको नभएको कुरो उनको भयो। र उनले ब्याङ्किङ कारोबारमा एउटा निराशा ल्याउने कुरो जुन गरेका छन्, उहाँ चाहिँ अब त्यो जस्तो अहिले सहकारीको सबै पैसा सरकारले दिनुपर्छ भन्छन्, सहकारीको पैसा लिएर मान्छेले दुरुपयोग गरे, अनि केही फटाहरूले अझ दुरुपयोग गरे, ऋण लानेले ऋण तिरेन, त्यो सबै पैसा सरकारले तिरेर साध्य हुने स्थिति बन्दैन।
हो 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 हो
किन यो अहिलेको टोटल एक वर्षको बजेटले पनि त्यो सहकारीको पैसा तिर्न सक्ने क्षमता सरकारसँग हुँदैन।
हो
मा चाहिँ त्यो त्यस्तो कुरो उठाइदिएर मा चाहिँ उनले जुन एउटा ब्याङ्किङ कारोबारमा निराशा, त्यसमा पनि सहकारीको कार्यक्रममा निराशा आएको छ, त्यसमा दुर्गा अब सचेत होलान्। सचेत भएरै अगाडि गएर एउटा राजनीतिक धारमा उहाँले जुनसुकै धार बोकुन्, उहाँ चाहिँ राजा ल्याउने धार बोकुन् अथवा डेमोक्रेसी ल्याउने धार बोकुन् अथवा सामाजिक अभियन्ताको धार बोकुन्, तर उनले संयमताका साथमा चाहिँ स्वच्छ र राम्रो भाषामा अगाडि गए भने
हो। होइन, राजा ल्याउने कुरामा जस्तो अब फेरि उनी राज संस्थाको पक्षमा फेरि म 400 गुणा मेरो कार्यक्रम अगाडि बढाउँछु भनेर अब त्यो जेलबाट मुक्त हुने बित्तिकै उनले त्यो कुरा पनि गरेका छन्। राप्रपा लगायतका अरू राजावादी शक्तिहरूभन्दा दुर्गा प्रसाईकै पक्षमा अलिकति जनता पनि आकर्षित भएको दृष्टान्तहरू पनि छन्। त्यो हिसाबले अब राजावादी आन्दोलन फेरि दुर्गा प्रसाईको भन्नाले अब जेल मुक्ति उहाँ भन्नाले रिहा भएसँगै अलिकति यो आन्दोलन चर्केला त राजावादी आन्दोलन।
होइन, मलाई त्यस्तो लाग्दैन। किन उनले के गर्छन् भन्ने कुरो त अन्दाजका कुरा मात्रै, उनले पनि प्रश्न भनेका छैनन्। अब आन्दोलनमा चाहिँ राजावादी नै उठाउँदा हिजो त्यत्रो शक्ति लगाएर उठाउँदाखेरि त राजावादी आन्दोलन अगाडि गएन। अब होला राजाको सोच अहिले नेपाली जनमानसबाट हराइ पनि हाल्दैन, उठेर धेरै माथि पुग्ने अवस्था पनि आएको छैन।
हो
राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिले साथ दिँदै भोलि आयो भने अर्को कुरो भयो। अब दुर्गाले नै के गर्छन् म त्यो पनि भन्न सक्दिनँ, तर उनले नै अब राजावादी आन्दोलनलाई फेरि चरमचुरीमा पुर्याउँछन्, अहिलेसम्मको रङ्गढङ्ग त्यस्तो देखिया छैन म चाहिँ।
हो
तर उनी संयमित भए र एउटा राजनीतिक प्राणीको रूपमा उभिए भने अब सायद हिजोको दुर्गा प्रसाई भनेको एउटा मेडिकल व्यवसायी, त्यो पनि झापामा अलिअलि चर्चामा आएको मान्छे, उसले राष्ट्रिय चर्चाको विषय त उनी बनाएका छन्।
हो
राष्ट्रिय चर्चाको विषय बनेपछि त्यो राष्ट्रिय व्यक्तित्वको रूपमा उनले आफूलाई उभ्याए भने सायद भोलि उनले अलि राम्रा कामहरू गर्न सक्छन्। तर कसरी गर्छन् त भोलिका दिनले बताउला। अहिले नै अन्दाज गरेर अब दुर्गाले यो पनि गर्छ त्यो पनि गर्छ भनेर फलाक्ने कुरो चाहिँ के हो भने त्यो अन्धधुन्द कुरो भयो, हतार हुन्छ, अन्धधुन्द कुरो हुन्छ।
हतार हुन्छ होइन? होइन, अब यो जस्तो राजावादीकै कुरा गर्दाखेरि राजावादीहरूमा पनि एक ढङ्गको बेमेल त भइरहेछ अहिले। जस्तो अब नवराज सुवेदीलाई नै अब अहिलेसम्म तपाईँको कामको लागि योगदानको लागि धन्यवाद भनेर त्यो संयुक्त जनआन्दोलन समिति जो चैत 4 गते बनाएको थियो त्यो समितिमा प्रवक्ता रहेका स्वागत नेपाल जो चर्चित अधिवक्ता समेत हुनुहुन्छ उहाँले एक विज्ञप्ति जारी गर्नुभयो। तर अब समिति रहेका अन्य सदस्यहरू त्यो आधिकारिक विज्ञप्ति होइन भनिराखेका छन्। अर्को कुरा अहिले राप्रपा एक ढङ्गले भाँडभैलो सुरु भएको छ। राप्रपाबाट अब अनुशासन समितिको अध्यक्षबाट नवराज सुवेदीले हटाइसके पछाडि अहिले उहाँहरू निर्वाचन आयोग कार्यालय पुग्नुभयो। अहिले त राप्रपाले अस्ति मात्रै फेरि संस्थान पक्ष भेला पनि गरेको भन्ने कुराहरू आयो। राजेन्द्र लिङ्गदेन विरुद्ध पार्टीको संस्थापन पक्ष विरुद्ध जो जो लाग्छन् एक हिसाबले उहाँले कारबाहीको डन्डा नै चलाउनु भएको छ। यो हिसाबले राजावादी शक्तिहरू, राष्ट्र संस्था ल्याउने भन्ने शक्तिहरू नै एक ढङ्गले गठजोड नहुँदाखेरि त अब यो आन्दोलन त्यसरी तङ्ग्रिने जस्तो देखिन्न होइन? किनभने जस्तो दुर्गा प्रसाईले पनि राप्रपालाई फेरि खासै मान्छे गन्दैन।
होइन, मलाई राजावादी आन्दोलनको अहिले राप्रपाको गतिविधि हेर्दा त राप्रपाको अस्तित्वमाथि नै सङ्कट आएको छ। किन अहिले हाम्रो लिङदेन र राणाकै बिचमा टसल चर्किया छ।
हो
अब उनीहरू दुइटैकै बिचमा टसल चर्किया दुईवटा पार्टी भयो भने एक तको बबुरो राप्रपा त्यो पनि फेरि अहिले फुट्यो, कमल थापा पहिले फुटिएको थियो, अहिले फेरि फुट्यो भने झन् तहस नहस हुने स्थिति आएर अब राजावादी आन्दोलन होइन कि राप्रपाकै आन्दोलन पनि सङ्कटमा जाने स्थिति छ।
हो
अब त्यो के गर्छन् त भोलिका दिनहरू हुन्।
ए
जहाँसम्म राजावादी आन्दोलनको सम्भावना त यो राप्रपाको अहिलेको तहस नहसले त झन् तहस नहस भयो। किन अलिअलि सुरुबुरु मान्छेहरू एक ठाउँमा आउन लागेका थिए। अब अहिले पनि देशमा दलको जुन बेकुबीपन छ, दलका नेताहरूको बेकुबीपन छ, जस्तो भ्रष्टाचार त सिँढी चढेर उकालो लागेकै छ सरकारमा, पार्लियामेन्टमा भ्रष्टाचारकै नाउँमा अहिले पनि स्थिति अगाडि गएको छ। ए लामिछानेकै कुरो पनि भ्रष्टाचारमै जोडिएर आएको छ। त्योभन्दा अरू मन्त्रीहरूबाट चाहिँ एउटा मन्त्रीले राजीनामा दियो, अर्को मन्त्रीमाथि कुरो उठिराखेको छ। अब अरू धेरै मन्त्रीहरूलाई लाखापाखा लागेर ढाकछोपका कुराहरू भइरहेको छन् र भ्रष्टाचारका केसहरू पार्लियामेन्टमा एक नम्बरमा उठिरहेछ। त यस्तो अवस्थाले सरकार बदनाम हुँदैछ, पार्लियामेन्ट बदनाम हुँदैछ। त यो बदनामीको कारणले राजावादीमा चाहिँ स्विङ केही न केही बल के यदि साँच्चीकै राजावादी शक्ति चाहिँ एकजुट हुँदै गएको भए त्यो शक्तिमाथि चाहिँ राजाको चाहिँ हस्तक्षेप नभएको भए स्थिति अलिकति पोजिटिभ भएर अगाडि जान्थ्यो। किन राजाको सुर पनि के हो भने आफूले भन्या मान्छेको नेतृत्वमा राजावादी आन्दोलन चलाउन खोज्ने, राजाले भनेको मान्छे त अब हिजो तुलसीगिरी ल्यायो, अहिले सुवेदी लिएर आए, अब यस्तो मान्छे ल्याएर त आन्दोलन त झन् तहस नहस हुन्थ्यो र भयो पनि।
हो
म चाहिँ त्यो भएको हुनाले आन्तरिक कारणले नै राजा र राप्रपाको आन्तरिक कारणले नै गर्दा आन्दोलन झन् तुइने स्थितिमा आएको छ। अन्तर्राष्ट्रिय स्थिति पनि झन् कमजोर हुँदै अगाडि आएको छ।
होइन, फेरि चर्काउँछु भन्दैछन्, चर्काउन सक्लान् त यिनीहरूले अब।
होइन, अब त भन्न त जे भन्छन् चर्क्यो भने मात्रै भन्न सक्छ। अब अहिले नै राजावादी आन्दोलन चर्किन्छ भनेर भन्ने सम्भावना दलको हिसाबले भन्ने हो भने त्यो सम्भावना बढ्दै आएको छ।
हो
त दलको निराशा, दलका नेताहरूले गरे भ्रष्टाचारका खेलहरूले देशमा विप्लव चाहिएको छ।
हो
अब विप्लव चाहिँ राजाकै नाममा हुन्छ कि अरूकै नाममा हुन्छ?
हो
राजाभन्दा अरू पनि तरिकाले देशमा विप्लव हुनसक्छ, सडक तात्न सक्छ। अब यी सम्भावना चाहिँ छन् अगाडि। त्यसमा राजा नै विकल्प हुन्छन् कि हुँदैनन् त्यो त भोलिका दिनले सडकले भन्ने विषय हो। अब अहिले नै अन्दाज गरेर अब यो गणतन्त्रका नेताहरूले बदमासी गरेपछि चाहिँ राजतन्त्र फर्किहाल्छ भन्ने जुन अनुमान हो त्यो अनुमान त अहिलेको स्थितिले त फेल गरिसक्यो। राजतन्त्रै फर्किन्छ भन्ने जुन पोखराबाट राजा फर्किँदाको जुन मास थियो त्यो मास चाहिँ मान्छेले के ठाने, जम्मै राजावादी मास हो भन्न ठाने। त्यो धेरै मास चाहिँ राजा हेर्न आएको मास थियो, राजाले के बोल्छन् भनेर सुन्न आएको मास थियो। म चाहिँ अब त्यो मास त पछि सेलाएर गयो, किन त्यो सक्रिय मास थिएन, कमिटेड मास थिएन, म चाहिँ नन कमिटेड मास थियो। राप्रपा के अरे एमाले, काङ्ग्रेस, माओवादीकै भोटरहरू त्यहाँ हेर्न र सुन्न आएका थिए अनि फर्केर तिनीहरू आफ्नो ठाउँमा फर्के। त त्यो स्थितिले हेर्दाखेरि मलाई लाग्छ कि अहिले व्यवस्थित रूपले राजावादी आन्दोलन उठ्न सक्ने सम्भावना छैन। म चाहिँ अब कुनै कारणले नेताहरूको बेकुबी बढ्दै गयो भने सडक तात्न सक्छ। अब सडक तात्ने भनेको अहिले राजावादीले भने जस्तो सडक तातेपछि चाहिँ विकल्प राजै हुन्छ, त्यो पनि किटान भएको छैन, त्यो किटान छैन अहिले।
भन्ने चाहिँ छैन।
सडकले नै त्यतिखेर के भन्छ, सडकलाई भन्नको लागि त सेनाले के भन्छ त्यो पनि जोडिने भयो, विदेशीहरूले के भन्छन्, मित्रहरूले के भन्छन् त्योसँग पनि जोडिने भयो। त्यस्तो अवस्थामा त के आउला मा चाहिँ अब सम्भावना होला। त्यतिखेर मा चाहिँ अब अरू नै विद्रोह भएर अब सेना भन्छ नि म्यानमारको स्टाइल आउँछ भन्ने मान्छे पनि छन् देशमा।
हो
मा चाहिँ अनि सेना ब्याकमा बसेर बाहिर सिभिल प्रशासन देखाउँछ भन्ने मान्छे पनि छन्। त यस्ता कुराहरूले देशमा एउटा अस्थिरता चाहिँ अगाडि लिएर आएको छ। त्यसमा विकल्प यो हो भन्ने कुरो चाहिँ अहिले पनि टुङ्गो लागेको छैन।
अब हृदयेन्द्र जो नवयुवराज, पूर्व नवयुवराज पारस शाह, अब पारस शाहको छोरा होइन, युवराज पारस शाहको छोरा, उहाँको अहिले जुम्लाको ब्लग भिडियोले राष्ट्रिय राजनीति एक हप्ता अगाडि निकै तरङ्गित बनाएको थियो। अहिले केही सांसदहरूले त अलिकति तल्लो स्तरमा उहाँको प्रवृत्ति त्यस्ता मान्छेले जुम्ला चिनाइराख्नुपर्छ र अरू नै ब्लगरहरूले, चर्चित ब्लगरहरूले चिनाइराखेको छ। अब साँडे कुकुर जस्तो, साँडे कुकुरको छाउरा जस्तो, भोटे कुकुरको छाउरा जस्तो हुर्किएको मान्छे, त्यो प्रवृत्तिको मान्छेले त्यसरी चिनाइराख्नुपर्छ भनेर गाली गुलुजमा पनि उत्रिए सामाजिक सञ्जाल फेसबुक मार्फत। जुम्लाको त्यो ब्लग भिडियो भन्यो, त्यसलाई चाहिँ एक ढङ्गले कसरी हेर्नु भएको छ? यो चर्चाको विषय किन बन्यो?
होइन, यो मैले बुझ्या त्यो सामान्य प्रक्रियालाई अब यहाँ मान्छेलाई के लाग्छ भने सत्तामा बस्नेहरूलाई चाहिँ आफूभन्दा अरू कुनै मान्छे सुन्दर छैन भन्ने पर्छ यिनीहरूलाई।
ए ए चर्चामा नआओस् भन्ने चाहन्छन् उनीहरू।
म चाहिँ अब अनि त्यो मलाई त पूर्व अधिराज कुमार अथवा नाति राजा उनी राम्रो भएर देशमा हिँड्यो भने त राम्रै कुरो हो नि। किन उनीमा पारस जस्तै चाहिँ त्यो गजडी टाइपको भएर हिँड्नुभन्दा उनी राम्रो युवा भएर, सज्जन युवा भएर, बौद्धिक युवा भएर देश दुनियाँको बारेमा बुझ्दै हेर्दै हिँडे भने आखिरी उनी जति भए पनि नेपाली नागरिक हुन्। हिजोको राजा मात्रै नभएर अहिलेको नेपाली नागरिक हो। अहिलेको एउटा नेपाली नागरिक जिम्मेवार हुँदै अगाडि आयो भने त खुसीको विषय हो। मलाई चाहिँ उहाँमा चाहिँ एउटा युवा भएर राम्रो सभ्य शिष्ट आमाको जस्तै बोली बोलेर हिँडे, हजुरबाको जस्तै बोली बोलेर हिँड्दा टाउको दुखाउनु पर्ने कुनै कारण हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो त नराम्रो भयो भने टाउको दुखाउनुपर्छ। एउटा नेपाली नागरिक नराम्रो चरित्रमा देखा पर्यो भने त्यो दुःखको विषय भयो। म चाहिँ एउटा नेपाली नागरिक, अहिलेको नेपाली नागरिक सभ्य शिष्ट हुँदै एउटा किन जति भए पनि पूर्व राजपरिवारको सदस्य भएको नातामा उनलाई देशका धेरै मान्छेले चिन्छन्। धेरै मान्छेले चिनेको मान्छे राम्रो भयो, सज्जन भयो, शिष्ट भयो भने त्यो शिष्टताको प्रभाव देशमा बढ्छ। म चाहिँ त्यसले त्यसो हुने बित्तिकै, शिष्ट हुने बित्तिकै चाहिँ यो राजतन्त्र फर्किन्छ भन्ने कुरो पनि होइन।
होइन, हृदयेन्द्रको एउटा ब्लग भिडियोले गणतन्त्रवादीहरू आत्या हुन्, जगै हल्ल्या हो त यो।
इब्न म चाहिँ होइन, त्यो पनि होइन। नेताहरूमा चाहिँ यिनीहरू के छ भने डाइला छन्।
ए
अर्काको बारेमा राम्रो प्रशंसा, राम्रो राम्रो हिँडेको डुलेको त्यो डाइलो मान्छेले के गर्छ भने अर्काको राम्रोपन देख्न मान्दैन। नेताहरू सब डाइलो छन्। अब हृदयेन्द्र राम्रो भएर हिँड्दाखेरि टाउको किन दुख्नु? उनी राम्रो भएर हिँडे, शिष्ट भएर हिँडे, जस्तो अहिले हिमानी पनि हिँडे चाहिँ अब
होइन, आमा सँगसँगै उनी जस्तो त्यहाँ जुम्ला बर्थिङ सेन्टर खोल्नको लागि अब त्यहाँ शिलान्यास गरेको कुराहरूदेखि लिएर त्यहाँ सिँचाइको सुविधा पुर्याउनको लागि पनि त्यहाँ अब हिमानी ट्रस्ट मार्फत काम भइरहेछ, त्यसमा पनि उनी सक्रिय लागिरहेछन्।
होइन आमा
यसको अर्थ भावी राजाको रूपमा उनलाई तयार गरिँदैछ भनेर पनि कतिपयले चर्चा गर्छन्।
होइन, त्यो त मान्छेको त्यो मनभित्रको घिउका लड्डु हुन्।
त्यो होला त मैनालीज्यू?
त मैले बुझ्या के हो भने अब अहिले आमा छोरा राम्रो भएर हिँडेका छन्, देश दर्शनमा घुमेका छन्, यो राम्रो कुरो हो। एउटा नेपाली नागरिक अशिष्ट हुनुभन्दा त शिष्ट भएर हिँडेको कुरो त राम्रो हो नि। त्यो शिष्टताको सबैले प्रशंसा गरे राम्रो हो। अब उनी राम्रो व्यवहारको हुने बित्तिकै चाहिँ नेताहरूले राम्रो काम गरून् न।
हो,
नेताहरूले राम्रो काम गरे भने यस्ता धेरै आम नागरिक नै शिष्ट भइदियो भने त राम्रो हुने। म चाहिँ राजाको छोरो हुने बित्तिकै चाहिँ अशिष्टै हुनुपर्छ भन्ने कुरो ठान्नु गलत कुरो भयो। म चाहिँ
मैले त्यहाँको भिडियो हेर्दाखेरि तपाईँले पनि हेर्नुभयो होला, भद्रता, शालीनता, नम्रता कस्तो लाग्यो तपाईँलाई? त्यही भएर पनि प्रशंसा पाएँ होइन?
होइन, एउटा सामान्य शिष्ट युवाको रूप देखिन्छ, त्यसमा कुनै अनौठो तामा चाहिँ हुन्छ नि अतिरञ्जित व्यक्तित्व पनि होइन, म चाहिँ राजनीतिक कुरो पनि छैन।
हो, त्यहाँ राजनीतिक कुरा पनि भएको छैन त्यस्तो फेरि।
म चाहिँ अनि ऊ एउटा सिस्टम राजपरिवारको नागरिक भन्दा पनि अहिले त ऊ नेपाली नागरिक हो।
हो
एउटा नेपाली नागरिक शिष्ट र भद्र भयो भने त गर्वको विषय हो।
हो
मैले चाहिँ त्यसरी हेर्छु। किन अब राजपरिवार भन्ने बित्तिकै भङ्ग्या र लठ्या हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे त मूर्ख हो।
हो
किन त्यो एउटा नागरिक, नेपाली नागरिक चाहिँ अशिष्ट भयो भने नेपालकै नोक्सान हो।
हो
राम्रो मान्छे भयो भने भन्छ नि अहिले जस्तो हिमानीको जुन प्रशंसा आउँछ त्यो त राम्रो विषय हो नि। अनि त्यो प्रशंसाकै भरमा नेताहरूले राम्रो काम गरे भने त गणतन्त्र जाँदैन नि।
हो
नेताहरूले राम्रो काम चाहिँ नगर्ने अनि पूर्व राजपरिवारका सदस्यहरू चाहिँ अलि राम्रो मिठो शिष्ट भएर हिँड्यो भने डाही गर्ने, यो परम्परा चाहिँ राम्रो होइन। त्यस कारण मलाई लाग्छ नेताहरूले आफ्नो बुद्धि सुधारुन् अनि सबै मान्छेहरू शिष्ट हुन्, शिष्टताका साथ हिँडुन् भन्ने कुरो कल्पना गरून्। अब जति गरे पनि हृदयेन्द्र हिँड्दा राजाको नाति नभनेर अर्को त भन्दैन नि। त्यो उनको परिचय राजाको नाति भन्ने परिचय त अब चेन्ज हुने परिचय होइन नि।
हो।
म चाहिँ त्यो परिचयमा को हो भन्दाखेरि फलानु भन्ने परिचयले म चाहिँ नै राजतन्त्र फर्काउँछ भनेको गणतन्त्र कति कमजोर छ, त्यस्तो फर्काउने कुरो त देख्दिनँ म चाहिँ। तर मलाई लाग्छ वीरेन्द्र हिमानी अहिले जसरी देशमा हिँडेका छन्, राम्रो भएर हिँडेका छन्, त्यो नेपाली नागरिकले गर्व गर्ने विषय हो। म चाहिँ अब त्यो गर्व गर्ने विषयमा अरूले पनि राम्रै ठाने भने राम्रै हुन्छ। किनभने अशिष्ट भएर हिँडेकोमा चाहिँ गर्व गर्ने, अनि शिष्ट भएकोमा चाहिँ आपत्ति गर्ने दृष्टि कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
धरानको मेयर हर्क साम्पाङले अहिले अब यो माया धराने बेसारै निकालिसक्नु भएको छ, अब साबुन र अरू अरू पनि निकाल्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ यो धरानको मेयर हर्क साम्पाङको कामलाई? तर विवादमा पनि परिराख्नुहुन्छ,
होइन, त्यो त्यत्रो ठुलो विषय हो जस्तो मलाई लाग्दैन। धरानको विषय, धरानमा नै उनी अलिकति अलिक नयाँ होइन आफ्नो नयाँपनको स्वभावको मान्छे रहेछन् उनी।
उत्पादनमा जोड्न चाहिँ खोजे होइन धरानलाई,
अब अफिसियली ढर्राभन्दा पनि सामाजिक मान्छेको ढर्रामा बाँच्ने मान्छे, त्यसैले उनले धरानकै निम्ति केही गर्न पनि खोजेका छन्। अब सरकारको साथ नहुँदाखेरि एउटा नगरपालिकाले मात्रै कति गर्न खोज्छ, अलि स्रोत भएको हुनाले काठमाडौँको मेयरले अलिकति काठमाडौँ बनाउने काममा केही गरेका छन्। सरकारकै असहयोग हुँदा म चाहिँ अब होइन अहिले उनी सरकारको साथ पाएको भएर उनले पनि सरकारको साथ लिन सके भए काठमाडौँको मेयरले त धेरै गर्छ, किन बजेट पनि थियो, सरकारको पनि साथ पाएको भए
तर अहिले त बोल्न छाडे मेयर बालेन त, काठमाडौँको मेयर बालेन होइन। धरानमा हेर्नु त खानेपानीको विषय अहिले त्यत्रो छ क्या, तर अहिले अब खानेपानी प्रति यादवले पैसा गोजीमै बोकेको जस्तो गरेर म दिन खोज्दा पनि मेयर बोठेर आएनन् भन्छन्, कहिले के भन्छन्, यो के भाषा हो, भागेर हिँडे भन्छन्, के हो के हो यो विषय?
चाहिँ अब अहिले होइन त्यो जम्मै त मलाई पनि थाहा छैन, तर जे होस् म चाहिँ धरानको मेयर भनेको अलिकति भेली बाहिरको मेयर भयो, बजेट कम्ती भएको मेयर भयो, सत्ता चाहिँ अनि उनले त्यहाँ
जस्तो श्रमदान अभियान अगाडि बढाएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ? श्रमदान अभियान चलाइरहेको छ, कस्तो लाग्छ उहाँलाई?
के अभियान
श्रमदान अभियान, श्रम के श्रम?
म चाहिँ त्यो त अभियान चलाएका होलान्, ठिकै होला, तर मलाई जहाँ लाग्छ त्यो राष्ट्रिय स्थितिमा पुगिसकेको कुनै चिज होइन। अब छटपटी छ देशमा, यो छटपटीलाई टार्नको लागि नयाँ शक्ति बन्ने कोसिस पनि गर्दैछन्, त्यो राम्रै प्रयास हो। अब त्यो कोसिस कतिसम्म अगाडि जान्छ कि जाँदैन मा चाहिँ अब केही मान्छेहरू त लागेर चिन्ता त व्यक्त गरेका छन्, त्यो कुरो हो। तर अहिले नै मलाई लाग्छ धरानको समस्या राष्ट्रिय समस्या भइसक्यो, राष्ट्रिय सोच र राष्ट्रिय चर्चाको विषय भइसकेको छैन।
अन्त्यमा जाँदा जाँदै त्यत्रो सङ्गीन आरोप लागेको सङ्गठित अपराध, ब्याङ्किङ कसुर होइन, कर्तव्य ज्यान मुद्दा, ज्यान मार्ने उद्योग सबै लागेको, राज्य विप्लव विरुद्धको अपराध भयो भन्ने हिसाबको त्यत्रो सङ्गीन आरोप मुद्दा खेपिरहेका दुर्गा प्रसाई छुटे, तर रवि लामिछाने चाहिँ किन नछुट्ने? अब दुर्गा प्रसाई पछि अब रवि पनि छुट्छन् भनेर पनि चर्चा गर्छन्, यसमा कुनै तारतम्य
होइन, त्यस्तो एउटा छुटेपछि अर्को छुट्नुपर्छ मलाई कानुनमा त्यस्तो लाग्दैन, किन अभियोग उनीहरूका फरक फरक हुन्।
हो?
म चाहिँ
तर हेर्नु त्यत्रो गम्भीर अपराध, रवि लामिछाने त मान्छे मारेको, बलात्कार गरेको त होइन नि त।
होइन, त्यो भ्रष्टाचारको केस पनि गम्भीरै हो। 6-6 ठाउँको अरबौँको भ्रष्टाचारको केस उनीमाथि छ। अब त्यो अदालतले गर्ने निर्णय पर्यो, जबकि त्यति ठुलो अपराध त दुर्गाको होइन, आन्दोलन गरे हो, आन्दोलनमा हिंसा भड्क्यो।
5-5 ठाउँको
हिंसा साँच्चीकै भन्ने हो भने आन्दोलनकारीले होइन, सरकारले पनि भड्काएको हिंसा हो। किन गोली चल्यो, सरकारसँगै गोली थियो, अनि टियर ग्यास चल्यो सरकारसँगै थियो, अनि यी सबै कुरो सरकार पक्षको थियो र सरकार पक्षले नै गरेका थियो।
हो
अब त्यो आन्दोलनकारीलाई लाग्ने त कुनै विषय थिएन, मान्छे तर सरकारले लगायो। त्यसमा केही दिन 4 महिना जेलमा त उनी बसे र त्यो जेलमा बसेपछि उनको अलिकति सद्बुद्धि बढोस्, म चाहिँ अब आएपछि अझ राजनीतिक बनुन् अनि राजनीतिक सोचका साथ अगाडि जाउन्, त्यो कामना हो। अब होइन हिजोको जस्तै अलि हाउडे टाइपको अगाडि आए भने बनेको व्यक्तित्व पनि सङ्कटमा आउँछ दुर्गाको। त्यस कारण दुर्गालाई मेरो शुभकामना, अलि हाउडे बुद्धि छोडेर सिरियसली राजनीतिक सोच राखेर देशलाई अग्रगति लाने बाटोमा लागे भने त्यो देशको निम्ति फाइदा नै हुन्छ।
हजुर, हस्, मधुर संवादलाई धन्यवाद मैनाजी।
धन्यवाद। मेरा यही नै आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।